मान्छे बौलाएर चाहिँ उत्पात गरिरहेको छ। बौला ऊ बौला हेरे, बौला आयो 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 बौला भनेर दैलो थुन्ने कि बौलालाई प्रार्थना गरिदिने हामीले। हेर्नुहोस् है, बौलालाई हामीले प्रार्थना गरिदिनुपर्छ। एकजना बौला हाम्रो घरको छेउमा एउटा, म चाहिँ एउटा प्रचारक मान्छे पहिले भएको कारणले मलाई गवाई नजोडी सक्दैन। अनि त्यहाँदेखि कोही बौला घरमा जाँदैन थियो। बौलालाई छेउमा राखेर भाइ भनेर माया देखाएर, अनि मेरो पास्टर बाबुले यो दिदीले कस्तो कस्तो बौलाहरू ल्याएको, यस्तो मान्छेले विश्वास गर्छ भनेको, त्यो मान्छेले पनि गवाइदिन्छ, अहिले सोध्यो भने पनि गवाइदिन्छ उहाँले। अनि त्यस्ताहरूलाई हामीले माया देखाउनुपर्छ। हेर्नुहोस् है, सुसमाचार शर्माउँदिनँ भनेर अघि हामीले भनेको छैन। भनेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तालाई चाहिँ त्यो घोर अन्धकारले ढाकेको हो कि होइन, त्यो मान्छेलाई बौला आत्माले, भूत प्रेतले छोपेको, त्यो मान्छेलाई नराम्रो कुराले, दुष्ट आत्माले छोपेर घोर अन्धकारले ढाकेकोलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा नि प्रार्थना गरिदिनुपर्छ। त्यो मान्छेलाई प्रार्थना गरिदिने पो तपाईँ र हाम्रो ज्योति, उधाएको ज्योतिले चाहिँ त्यो मान्छेलाई, त्यो मान्छेको त्यो अन्धकारलाई हटाइदिने चाहिँ तपाईँ र हाम्रो ज्योतिले हो। तपाईँ र हाम्रो ज्योति, उधाएको ज्योतिले चाहिँ त्यो अन्धकारलाई चाहिँ हटाइदिनुपर्छ। हालेलुया। त्यसै कारण त तपाईँ र हाम्रोमा ज्योति उधाएको छ त, उज्यालो ज्योति छ त। किनभने पाउललाई चाहिँ के भयो भने पाउल त हत्यारा थियो नि, हामीले प्रेरितको पुस्तकमा पाउँछौँ। पेट 9मा चाहिँ सम्म चाहिँ के थियो त, दमस्कको बाटोमा मान्छेलाई बाँध्नुलाई, काट्नुलाई, सबै गर्नको लागि पाउल हिँड्दै थियो त। त्यतिखेर के भन्यो, आज परमेश्वरमा ज्योति उदा आएर चाहिँ उहाँलाई के भयो, ए पाउल किन मलाई सताउँदैछस्, हँ? मेरो छोराछोरीलाई किन सताएको भनेन नि, त्यता मलाई किन सताएको, मलाई किन सताएको, मेरो छोराछोरीलाई किन बाँधेको, किन कुटेको, किन काटेको भनेन त पाउललाई, मलाई किन सताएको भने त्यतिखेर। हो, प्रभुको छोराछोरीलाई सताउनु हुँदैन। वचनले भन्छ मेरो छोराछोरीलाई किन सताएको भनेन, तर मलाई किन सताएको भन्यो। त्यसै कारणले त सानो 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 मेरो चेलाहरूलाई पनि हेला नगर भनेको छ। त्यसलाई हेला गर्नेलाई चाहिँ झाँतो घाँटीमा झाँतो झुन्ड्याएर समुद्रको बिचमा फाल्नु बेस हुन्छ भनेको छ प्रभु वचनले। अनि यहाँ भन्छ घोर अन्धकारलाई, हो बौलाएर अन्धकार भएर हिँडिरहेको छ कोही अशुद्ध आत्माले अन्धकार भएपछि त्योहरूलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्ने काम हो हाम्रो चाहिँ, घृणा गर्ने काम होइन, रिस गर्ने काम होइन, बाँध्ने काम होइन, झगडा गर्ने काम होइन। हामीले के गर्नुपर्छ, प्रार्थना गरेर त्यो नराम्रो लतले छोपेको छ, नराम्रो रोग बिमारले छोपेको छ, नराम्रो बिमारहरूले ढाकेको छ, उसलाई चाहिँ प्रार्थना गर्ने काम, प्रेम गर्ने काम। आज प्रेम गरेर भोलि पर्सि निकोर्सी दिनै पछि राम्रो बोली बोलेर, किनभने हामीले चाहिँ हामीमा चाहिँ ज्योति आएको छ नि, अनि मिठो बोल्नु पऱ्यो, हो कि होइन भन्नुहोस् त? हालेलुया भन्नुहोस् न हौ। मिठो बोलेर हाम्रो प्रेम चाहिँ, हामीमा आएको ज्योति चाहिँ उहाँहरूमा, अनि त्यहाँदेखि उदाएको ज्योतिले चाहिँ यहाँ भनेको छ नि, प्रकाश आएको छ, तिमीहरूको महिमा उदाएको छ भनेको छ नि। उदाएकोले चाहिँ अरूलाई ज्योति दिनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? ज्योति दिनु पऱ्यो। अन्धकारले ढाकिराखेको मान्छेमा चाहिँ ज्योति लिएर जानु पऱ्यो। हेर्नुहोस् है, ज्योति लिएर जानु पऱ्यो। हेर्नुहोस् है त, ज्योति लिएर जानुपर्छ। अनि हामी हेरिरहनुपर्छ, हाम्रो ज्योतिमा चाहिँ पछाडि आउँछ, आएन होइन। घरमा गएर बुढो सङ्गति नहोला, खप्परे बुढो तँ सङ्गति नहिँड्ने भन्नु हुँदैन। आज हिँड्छ, एक दिन हिँड्छ, हिँड्छ, एक दिन हिँड्छ भन्नुपर्छ। हिँड्छ, एक दिन चाहिँ हिँडेरै छाड्छ भन्नुपर्छ, हिँडेरै छाड्छ। भात पकाउँदाखेरि प्रार्थना गर्दै पकाउनुपर्छ। जतिजनाले खानेकुरा खान्छ शुद्ध भएको होस्, पवित्र भएको होस्, खानेहरूलाई स्वास्थ्य भएको होस्, शरीरमा स्वास्थ्य भएको होस्, पवित्र भएको होस् भन्दै खानेकुराहरूलाई पवित्र पारेर पकाउनुपर्छ। हामी भात पकाउने छोरी मान्छेहरू भात पकाउँछौँ, छोरा मान्छेलाई पनि भात पकाउँछौँ, शुद्ध पवित्र पारेर पकाउनुपर्छ खानेकुराहरू। हेर्नुहोस् है, खानेकुरा पकाउँदाखेरि, भात पकाउँदाखेरि नि अठार थोक भन्दै पकाउने होइन, भात उनलाई शुद्ध पवित्र बनाएर पकाउनुपर्छ। हेर्नुहोस् है त। अनि खाएको बोलताकले उहाँहरूले पनि एक दिन प्रभुलाई चिन्दछ। एक दिन म खानेकुरो पकाउँदै थिएँ, रोटी पकाउँदै थिएँ, मैले 21 दिन उपवास, ए 40 दिन उपवास बसेर रोटी पकाएर बाँड्दै थिएँ। एक दिन मेरो साथीहरू सबै प्रभुमा आयो, सबै नै प्रभुमा आएछ, एउटै नरहेकन प्रभुमा आयो। अनि त्यहाँदेखि हामीले दिएको कुराले पनि मान्छेहरूले साँचो प्रभुलाई चिनोस् न, नर्कमा जाँदै गरेको मान्छेहरू स्वर्गमा गएको होस्। हामीले दिएको दियाहीले पनि स्वर्ग गएको होस्। हेर्नु त, नर्कमा जाँदै गरेको, तडपीमा आगोमा तडपिँदै गरेको मान्छेहरू चाहिँ स्वर्गमा गएको होस्।
नर्क भने कस्तो कुरो हो? कहिल्यै ननिप्ने, आगो ननिप्ने, किरा कहिले नमर्ने ठाउँ। त्यस्तो ठाउँदेखि हाम्रो मान्छेहरू स्वर्ग गएको होस्, एकजना मान्छे नर्कमा गएको मान्छे स्वर्गमा जानु कति ठुलो कुरा होला। सुसमाचार भने त्यो हो, नर्कमा जाँदै गरेको मान्छे स्वर्ग जानु हो। हिजो अस्ति क्रिसमसमा सबैले गिफ्ट लिएर आयो, आफ्नो अगुवा पास्टरलाई भनेर आदर गरेको होला, कति पैसा खर्च गर्यो, खर्च गरेर गिफ्ट दियो भन्दा हाम्रो परमेश्वरलाई स्वर्गमा गिफ्ट लिएर जानु नै तपाईँ र हामीले आत्मा हो प्रचार गरेर सुसमाचार सुनाएर लिएर जानु हो। हेर्नुहोस् है त, अरू सम्पत्ति केही पनि स्वर्गमा लानु सक्दैन तपाईँ र हामीले। सम्पत्ति के लानु सक्छ स्वर्गमा? एक पैसा कामै लाग्दैन, सुनचाँदी कामै लाग्दैन, स्वर्गमा लाएर लाने कामको केही पनि छैन। तपाईँ र हामीले एकजना आत्मालाई, साथीभाइलाई, आफ्नो छरछिमेकीलाई, आफ्नो छोराछोरीलाई हामीले स्वर्ग लानु पर्छ। सुसमाचार सुनाएनौँ भने हामीले स्वर्गमा के लिएर जाने? हाम्रो परिश्रम खोइ? सबै कुरो संसारमा सबै कुरो भन्दा पनि परिश्रमको फल मिठो हुन्छ। त्यसै गरेर हामीले परिश्रम गर्नुपर्छ। अनि हामीले सुसमाचार प्रचार गर्नु नै ठुलो कुरो हो। हेर्नुहोस् है, सबैभन्दा परमेश्वरको आज्ञा नै ठुलो सुसमाचार हो। मैले प्रभु पाएदेखि प्रचार गर्नुतिर लागेँ, अनि प्रचार गर्नुतिर लागेँ। पहिले मैले छिमेकी विश्वासी दाजुभाइ दिदीबहिनी मसँग यति मिल्थ्यो, तर पनि परमेश्वरको बारेमा सोद्धाखेरि सुनको भाँडा र माटोको भाँडा मात्रै भन्यो उनीहरूले। के हो भन्दाखेरि सुनको भाँडा र माटोको भाँडा भन्थ्यो। त त्यो सुनको भाँडा र माटो भाँडा भने के हो मैले बुझिनँ पनि। तर मैले प्रभु पाएको दिनदेखि चाहिँ के भयो त भन्दा मलाई साथीभाइले के भन्थ्यो, चर्च जाउँ मात्रै भन्थ्यो, चर्चको बारेमा यस्तो हो भनेर पनि बताउँदैन थियो। अनि चर्चको बारे के हो के हो नि, चर्च जाउँ भन्दा हुन्छ त मान्छेलाई। अनि त्यहाँदेखि म चर्च गएँ। चर्च गएपछि मैले चर्चको कुरा एक शब्द मात्रै जाने भने नि मैले सुनाइहाल्थेँ। अनि सुनाएपछि मैले चर्चमा यस्तो रहेछ जाउँ भन्थेँ। अनि बौलाहरू, धेरै बौलाहरू चर्चमा गयो, चङ्गै भयो। अनि चङ्गै हुँदै गर्दाखेरि छुटकाराको वरदान दिन थाल्यो परमेश्वरले। छुटकाराको वरदान दिन थाल्यो, चङ्गैको वरदान दिन थाल्यो। अनि अब मान्छेहरू छुटकारा हुन थाल्यो, प्रार्थना गरे छुटकारा हुन थाल्यो। हेर्नुहोस् है, तपाईँ र हामीले नि काम गर्नु थालेपछि नि तपाईँ र हाम्रो जीवनमा वरदान आउँछ है त, वरदान आउँछ। हेर्नुहोस् है त, अस्ति मात्रै कान्छीले अब यहाँनिर कहाँ आमा सेवामा प्रार्थना गरेको थियो अरे, मलाई वरदान देऊ प्रभु, कोनि के को वरदान माग्दै थियो अरे, तेरो अगुवा पास्टरदेखि बग्छ तेरो वरदान त भनेर भन्नुभयो अरे। हेर्नुहोस् है, हो साँचो कुरो हो यो। किनभने तपाईँ र हामीले काम गर्नु थालेपछि नि बग्नु थाल्छ वरदान चाहिँ। अनि वरदान बग्नु थाल्यो मलाई चाहिँ। अनि मान्छेलाई प्रार्थना गर्नु थाल्यो, वरदान बग्नु थाल्छ, चङ्गै हुन थाल्छ त्यहाँदेखि। हेर्नुहोस् है, चङ्गै बग्नु थाल्छ, अनि छुटकारा बग्नु थाल्छ, हिलिङ बग्नु थाल्छ, अनि सुसमाचार काम बग्नु थाल्छ। अनि तपाईँ र हामीले जति प्रचार गर्छौँ नि त्यति नै परमेश्वरले काम गर्ने हो नि। तपाईँ र हामी त गएर भन्ने मात्रै हो, मान्छेलाई त भन्ने मात्रै हो, गएर भन्ने, म अब प्रचार गर्छु भनेर नै कसैको घरमा गएर खडा मात्रै हुने नि, तर परमेश्वरले काम गर्ने हो। तपाईँले भन्ने खडा मात्रै हुने हो, तर खडा भइसक्दा परमेश्वरले काम गर्ने हो। गर्दिनँ, म जाँदिनँ भने त कहाँ गर्ने हो त? तर गर्नुलाई म चाहिँ अब गर्छु भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नु थाल्छ। अनि आज त्यो घोर अन्धकारले ढाकेको हेर्नुहोस् है, त्यो मानिसको जीवनमा छुटकारा हुन थाल्छ, हुन्छ भन्नुपर्छ। हामीले हितोपदेशको पुस्तकमा हेर्छौँ, जीवन र मृत्यु के छ भन्दाखेरि नि 18 को 20 पदमा 21 पदमा गएर हेर्छौँ भने चाहिँ नि आज जीवन पनि हाम्रो जिब्रोमा छ, मृत्यु पनि हाम्रो जिब्रोमा छ भन्छ। जीवन बोले जीवन, मृत्यु बोले मृत्यु। अनि जीवन बोल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि नि हामीले जीवन बोलेर त्यो घरको मान्छे बाँच्छ, प्रभुलाई ग्रहण गर्छ, प्रभुमा हिँड्छ भन्यो भने नि त्यो मान्छे हिँडेरै छाड्छ। हेर्नुहोस् है त। तर त्यो मान्छे हुँदैन, हिँड्दैन, बिकामे, काम लाग्दैन भन्यो भने काम लाग्दैन। हेर्नुहोस् है, काम लाग्दैन, काम लाग्दैन। त्यो गिरिजाप्रसाद कोइरालाले के भन्थ्यो अरे भन्दाखेरि म त नेता हुन्छु भन्थ्यो अरे, सालको पत्ता टिप्थ्यो अरे, धेरै सालको पत्ता टिप्ने अरे गोठालोमा है त। म नेता हुन्छु भन्थ्यो अरे, म यसरी पैसा बाँड्छु भन्थ्यो अरे, सालको पत्ता टिपेर बाँड्थ्यो अरे साथीहरूलाई, म नेतै हुने, यसरी पैसा बाँड्छु म भन्थ्यो अरे। नेता भएरै छोड्यो त अनि गिरिजाप्रसाद कोइराला नेता भएन त, नेता भयो, पैसा बाँड्यो कि बाँडेन त्यो त, नेता भएर त छोड्यो नि त। त्यसै गरी हामीले जे बोल्छौँ त्यही हुन्छ नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ असल बोल्नुपर्छ, हाम्रो जिब्रोले असल बोल्नुपर्छ। हाम्रो छोराछोरी पनि असल बोल्यो नि त, मेरो छोरी ठुलो मान्छे हुन्छ, मेरो छोरी यो हुन्छ, मेरो छोरी त्यो हुन्छ, मेरो छोरी काम नलाग्ने होइन, मेरो छोरी काम लाग्ने हुन्छ भन्नुपर्छ। जहिले हाम्रो जिब्रोमा शक्ति छ नि त, काम लाग्ने हुन्छ भन्नुपर्छ, काम लाग्ने हुन्छ मात्रै भन्नुपर्छ, जहिले काम लाग्ने हुन्छ।
मेरो छोरी काम लाग्ने हुन्छ, मेरो छोरी ठुलो, मेरो छोरी लामो आयु, बाटोमा दुर्घटना हुँदैन, एक्सिडेन्ट हुँदैन, मृत्यु हुँदैन, मर्दैन, गिर्दैन, मेरो छोरीले राम्रो काम गर्छ, मेरो छोरीले सेवकाई गर्छ, मेरो छोरीले दुःख पाउँदैन, मेरो छोरीले राम्रो काम गरेर ल्याउँछ, मेरो छोरीले सेवकाई गर्छ भन्नु पऱ्यो नि। अनि पो छोरीले नि सेवकाई गर्ने मन त माथिबाट पो आउँछ त हौ, परमेश्वरबाट पो आउँछ त माथिबाट। बुढोले रक्सी खाने, बुढो रक्सी खाने बिकामे, बुढो कहिले रक्सी खाने भन्नु हुँदैन। मेरो बुढोले रक्सी खानु छोड्छ, मेरो बुढो त राम्रो सेवकाई गर्ने हुन्छ, मेरो छोरा बुढो त प्रचारक हुन्छ भन्नु पऱ्यो नि। भन्छ कि भन्दैन? तपाईँहरूको बुढोहरूलाई भन्छ भन्दैन? भन्नुपर्छ। अब भन्दैन भने नि अबदेखि भन्नु थाल्नुहोस्, राम्रो हुन्छ। बुढीहरू बिकामे छ भने बुढीहरूलाई राम्रो बुढी हुन्छ, राम्रो बुढी हुन्छ, राम्रो बुढी हुन्छ, बुढी राम्रो हुन थाल्छ। शक्ति छ बोलीमा। तपाईँ र हाम्रो प्रकाशमा चाहिँ को आउँछ? राजाहरू आउनेछ, मानिसहरू आउनेछ। त्यो अँध्यारोमा बसेको मान्छे पनि आउने रहेछ, त्यो छोराछोरी प्रकाशमा आउनेछ, ज्योतिमा। यहाँ हेर्नुहोस् त, 3 पदमा गएर चाहिँ मजाले हेर्नुहोस् है त, ज्योतिमा आउनेछन्। हेर्नु त, राजा पनि आउनेछ, सबै आउँदछ, उज्यालोमा आउँदछ। उज्यालोमा आउँछ नि। यहाँ बत्ती बालेर तल नै आँगनमा राखिदिनुहोस् त, माथि अग्लो पारेर, त्यतिखेर चाहिँ किरा फट्याङ्ग्रा कति आउँछ त्यहाँ हेर्नुहोस्। त्यसै कारणले चाहिँ तपाईँको उधाइकोमा आउँछ। ओ हाम्रो कान्छी दिदी अहिले हामी हेर्छौँ नि, हौ कान्छी तिम्रो गाला कत्रो कत्रो भयो भन्छौँ हामीहरू, तिमी त अनि बलियो भएको छ त हौ, कति राम्री पनि भयो, तरुनी तरुनी देख्छौ त हौ भन्छौँ हामीहरू। के भन्छौँ? राम्री भयो त तिमी, राम्रो भयो, आज तिमी अलि छुटकारा पाएको छौ भन्छौँ हामी, आफै भन्छौँ होइन, त्यो बिमारीदेखि छुटकारा पाएको छौ भन्छौँ। किनभने मान्छेले यसरी भन्छ, रोग बिमारी छुटकारा पायौ तिमी, राम्रो भयो त भनेर भन्छ। त्यो किनभने छुटकारा पाउँदै गएपछि मान्छेले अर्का अर्का देख्छ। त्यसले गर्दाखेरि मान्छेले हामीले जीवनहरू अर्कै बदलेको देख्छ। हामी विश्वासी भएपछि अर्कै बदलेको देख्दै जान्छ, बदलेको देख्दै जान्छ। अनि घोर अन्धकार ढाकेकोहरू, बिमारले ढाकेकोहरू, रोगले ढाकेकोहरू, गरिबले ढाकेकोहरू छुटकारा हुँदै गएको देख्छ। अनि अरू पनि त त्यसरी नै हामी जस्तै नै बिमारले ढाकेकोहरू नि त, म पनि पहिले कस्तो बिमारी थिएँ, त्यस्तै बिमारले ढाकेकोहरू, रोगले ढाकेकोहरू, गरिबले ढाकेकोहरू छुटकारा हुँदै जाँदछ। घोर अन्धकार भनेको रोगले ढाकेको हुन्छ, बिमारले ढाकेको हुन्छ, समस्याले ढाकेको हुन्छ। त्यस्तो ढाकेकोहरू चाहिँ परमेश्वरकोमा आएपछि, त्यो ज्योतिमा आएपछि त्यो सबै हट्दै जान्छ, बिस्तारै हट्दै जान्छ नि। पैसा नभएर नि 10 रुपियाँ पैसा राख्थेँ त्यो धमला माइलालाई चिन्ता राख्ने मान्छे मै हो। धमला माइला अरूले राख्दा धेरै पैसा चाहिने, धमला माइला 10 रुपियाँ राख्दा नि हुने फेरि। त्यो धमला माइला जति त्यो धमला माइला राख्नुपर्छ चिन्ता भन्थ्यो मलाई मान्छेले। 10 रुपियाँ राख्यो, त्यो 10 रुपियाँ पनि एक दिन त डढेछ त्यो बत्तीले फेरि। त्यस्तो दिन आउँछ हेर्नुहोस् है। त्यो घोर अन्धकार हो कि होइन भन्नुहोस् त? घोर अन्धकार, महिनामा खेप चिन्ता राख्नुपर्ने, महिनै पछि जा पढाउनु पर्ने, घोर अन्धकार त्यस्तो हेर्नुहोस् राख्नुपर्छ। अहिले सबै हट्यो त, ज्योतिमा आएपछि सबै हट्यो। हेर्नुहोस् है, त्यस्तो कति अन्धकार छ होला संसारमा, सम्झेर ल्यायो भने कति मन दुखेर आउँछ हो। संसारमा कति अन्धकार होला प्रभु, बिहान प्रार्थना गऱ्यो भने नि भक्क नै छुटेर आउँछ। संसारमा त्यस्तो अन्धकार कति ढाकिराखेको मान्छे होला नि प्रभु, त्यस्तो मान्छेहरू तपाईँको ज्योतिमा आओस् भनेर प्रार्थना गर्न थाल्यो भने नि मन हृदयहरू छुटुक्रेर आँखामा आँसुहरू फुटेर आउँछ। हेर्नुहोस् है, त्यसरी रुँदै प्रार्थना गर्छ अरूको निम्ति। अनि झन् आफूलाई माथि स्थानमा प्रभुले राख्नुहुन्छ। अरूको निम्ति विलाप राख्नुपर्छ, अरूको निम्ति विषय राख्नुपर्छ। तपाईँ र हामीले विषय राख्दाखेरि आफ्नो निम्ति मात्रै विषय राख्नु हुँदैन। प्रार्थना गर्दाखेरि आमा सेवामा, जवान सेवामा जतिखेर नि विषय राख्यो भने अरूको निम्ति, अरू मरिरहेको छ प्रभु, त्यसको निम्ति प्रार्थना गर्ने विषय हामीले यसरी राख्नुपर्छ। हामीले आफ्नै मात्रै भलो चिताएर खालि विषय राख्ने होइनौँ, अरूको भलोको लागि प्रार्थना गर्नुपर्छ। अरू मरिरहेको छ त्यसको लागि प्रार्थना गर्नुपर्छ। हामीले अरूकै मात्रै भलो सम्झिनुपर्छ, आफ्नो भलो मात्रै सम्झिनु हुँदैन। आफूलाई भलो त परमेश्वरले गरिसक्नु भयो नि, आफू त उद्धार पाइसक्यौँ नि, हामीले जीवन पायौँ, हामी स्वर्गको बाटो पाएका छौँ, हामीले प्रभु येशूलाई पाएका छौँ, साँचो बाटो प्रभु येशूलाई पाएका छौँ। अब हामीले पाउन अरू कुरो केही पनि छैन। तर अरू नपाएको, साँचो येशूलाई नपाएको मान्छेको लागि हामी फिक्री गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र हामीले घोर अन्धकारमा बसेको लागि फिक्री गर्नुपर्छ। अब चाहिँ तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउनेछन्। तेरो छोराहरू टाढाबाट आउनेछन्, तेरो छोरीहरू हात हातै बोकेर ल्याउनेछन्। घोर अन्धकारले ढाकेको, मरिरहेको, बोसले दबेको, रीतिले रितेको, बोसले दबेको, मरिरहेको, सबै मान्छेहरू संसारमा मरेर के गरौँ र कसो गरौँ, कति धन खर्च गरेर, कति पैसा, कति सम्पत्ति सकेर के गर्दा पनि नभएर, कसो गर्दा नभएर बसेकोहरू, संसारभरि रीतिले रीतिर बोझले दबेर बसेको मान्छेहरू चाहिँ संसारभरि बसिरहेको छ। त्यो चाहिँ के गर्छ भन्दाखेरि नि तेरो उदाएको ज्योतिमा आउनेछ। अब तेरो ज्योतिमा आउनेछ, उदाएको ज्योतिमा। हेर अब आँखा उठाएर, अब हेर उठाएर आँखा भनेको चाहिँ के गरौँ? प्रचार गर्न हेर, त्यो छिमेकी मरिरहेको हेर त आँखा उठाएर, पल्लोपट्टि मान्छे गाउँको मान्छे हेर्न आँखा उठाएर। किन घरभित्र बस्छस्? किन आफै मात्रै फिक्री गर्छस्? हँ? किन ठुलो मण्डली सानो मण्डली भन्छस्? किन त्यो हिलिङ मात्रै खोज्छस्? त्यो चर्चमा त हिलिङ गर्छ, त्यो चर्चमा हिलिङ गर्दैन भन्छस्। हिलिङ त तँ भित्र पो छ त। बाख्रा विश्वासी भएर पल्लो चर्चमा कुद्ने र अल्लो चर्चमा कुद्ने गर्छस्, तँ भित्र छ त्यो हिलिङ। तैँले नचलाएर त्यो भित्रै थाकेर बसेको छ, थाक लाएर। परमेश्वर भन्छ मान्छे मरिरहेको छ, त्यो मान्छेले चाहिँ हेर भन्छ परमेश्वरको वचनले। मान्छे अरू मरिरहेको चाहिँ पल्लोपट्टि वल्लोपट्टि कति मान्छे मरिरहेछ, त कहाँको हिलिङ खोज्दै कुद्दैछस् भन्छ परमेश्वरको वचनले। प्रभुले हाम्रो निम्ति कति दुःख भोग्यो, कति नमिठो भनाइ कुटाइ गाली खायो। हामी यति नै वचन सक्दैनौँ सुन्नलाई। हिजो मात्रै हामीले सिल्भर जुब्लीमा सुन्दै थियौँ, 3जना 3 घर 2 घर 3 घरले बेसमेन्टमा सेवकाई गर्दै थियो अरे। अनि उहाँहरूले त्यही हेर्नुभयो अरे, अनि यही सेवकाई हामी नछोडिकन गरौँ ल भनेर भन्नुभयो अरे। उहाँहरूले त्यही सेवकाईलाई नछोडिकन बसिराख्नु भयो अरे, बसिराख्नु भयो अरे, बसिराख्नु भयो अरे। यति साह्रो अहिले शक्तिशाली भयो भनेर उहाँहरूले गवाई दिँदै थियो। गवाई भने त्यस्तो पो हुन्छ त। एकजना पास्टरलाई मैले गएर जिरोमा पुगेछ, अनि पास्टर बाबु सेवकाई त जिरोबाट पो गर्नुपर्छ त भने मैले, जिरोबाट गर्नुपर्छ सेवकाई भने। अनि धेरै 7-8 घन्टा बाटोमा गएर म त धेरै मान्छेको बिचमा सेवकाई गर्छु खोजी हिँडेँ अरे। त्यस्तो धेरै मान्छेको सेवकाई खोज्नु हुँदैन पास्टर बाबु, सेवकाई जिरोबाट गर्नुपर्छ भने। म त जिरोबाट म एक्लै घुँडा टेकेर गरेको सेवकाई हो मैले भने। अनि त्यसो भनेर भनेपछि जिरोबाट सेवकाई गर्नुपर्छ पास्टर हो, तपाईँले धेरै मान्छेको बिचमा अर्काले गरिरहेको सेवकाईको बिचको सेवकाई नखोज्नुहोस् भनेर भने। अनि मैले पास्टर बाबुलाई प्रार्थना गरिदिएँ, हेर्नुहोस् है मान्छेको नि धेरै मान्छे चाहिँ हेर्छ, परमेश्वर चाहिँ हेर्दैन। परमेश्वर चाहिँ हेर्नुपर्छ हामीले, परमेश्वर चाहिँ हेर्नुपर्छ। हाम्रो उद्धार दिने, मुक्ति दिने, जीवन दिने साँचो बाटो परमेश्वर चाहिँ हेर्नुपर्छ, मान्छे हेर्ने होइन। मान्छेले हामीलाई स्वर्ग लाँदैन, तर कसलाई हेर्ने? परमेश्वर हामीलाई स्वर्ग लाने सृष्टिकर्तालाई हामी हेर्ने हो। साँचो परमेश्वरलाई हेरेर सेवकाई जिरोबाट गर्नुपर्छ। एकजना यहोशूले भनेको छ, तपाईँहरू कसलाई मान्ने कसलाई पुस्ने, तर म चाहिँ मेरो परिवार र म एक्लै सेवकाई गर्छु भनेर भन्नुभएको छ। यो कुराहरूलाई सम्झिनुहोस् भनेर भनिदिएँ। अनि हामी कोरिन्थीको पुस्तकमा जानेछौँ है त। पहिलो कोरिन्थी 9:16 र 17 नै हामी पढ्नेछौँ है त। मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। हेर्नुहोस् त, सुसमाचार प्रचार गरेन भने धिक्कार। तपाईँ र हामीले प्रभु पाएको धिक्कार, तपाईँले अब जिउनु धिक्कार। हेर्नुहोस् है त, प्रभु पाएर काम गर्दैन, प्रभु कामै गर्दैन, धिक्कार छ त, धिक्कार। सुसमाचार प्रचार गर्नु हाम्रो ठुलो काम हो। कसैलाई के के चुनेको छ मान्छेले? शिक्षक चुनेको छ, प्रचारक चुनेको छ, यहाँ सबै छ त। कोरिन्थीको पुस्तकमा छ। शिक्षक चुनेको छ, कसैलाई पास्टर चुनेको छ, कसैलाई अगमवक्ता चुनेको छ। हाम्रो चर्चमा सबै नै चुनेको छ, यहाँनिर मान्छे सबै नै छ। त्यसै कारणले गर्दाखेरि शक्तिशाली पनि छ। यहाँ अगमवक्ता पनि छ हाम्रो चर्चमा, शिक्षक छ, पास्टर छ यहाँनिर। अनि त्यहाँदेखि यहाँनिर के छ त भन्दाखेरि धिक्कार। किन धिक्कार भएको? यहाँ काम नगरेर धिक्कार भएको, सुसमाचार प्रचार चाहिँ नगरेर धिक्कार भएको, प्रचार गरेन धिक्कार। किनकि यदि आफ्ना इच्छाले म यो काम गर्छु, आफ्नो इच्छाले गर्नुपर्छ यो काम चाहिँ, आफ्नो इच्छाले, करकापले होइन नि। कसैले कर लाएर प्रचार गर्नु जाऊ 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 जाऊ, त्यहाँ जाऊ प्रचार गर, त्यहाँ जाऊ प्रचार गर होइन नि त। प्रचार गर्नु त्यहाँ जाऊ होइन। किनकि यदि आफ्ना इच्छाले म यो काम गर्छु भने मलाई इनाम पनि छ। हेर्नुहोस् त, इनाम पो छ अरे त। आफ्नो इच्छाले गर्नुपर्छ नि, आफ्नो भित्र सो इच्छाले भित्रबाट प्रचार गरौँ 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 गरौँ। को कोलाई लाग्छ मन? हात उठाउनु छ मन लाग्नेलाई? यदि इच्छा लाग्छ भने चाहिँ प्रचार गरौँ हिँड्नुहोस्। अवश्य प्रभुले काम गर्नुहुन्छ तपाईँको जीवन, अवश्य अवश्य अवश्य। प्रचार गर्नु मन लागेको छ भने तपाईँहरूलाई प्रभुले काम गर्नुहुन्छ, महान काम गर्नुहुन्छ है। त्यतिखेर चाहिँ प्रचार गर्नु मन नलाग्ने मान्छे चाहिँ नहिँदा पनि हुन्छ। त्यो मान्छेलाई लाठी चाहिँ आउँछ, आत्मा जित्नु सक्दैन, लाठीले चाहिँ हान्छ मान्छेले, नमिठो वचन भन्छ मर्ने गरी, अनि त्यो बेसलाई चाहिँ हुन थाल्छ। यो दुईवटा कुरा पनि होइन, तिनवटा कुरा चाहिँ मैले एउटा उपवास बस्नु भनेको वचन नसुनिकन बसेँ, एउटा सुसमाचार सुनाउनु भन्ने कुरा चाहिँ वचन नसुनिकन सुसमाचार सुनाएँ। अर्को कुरा चाहिँ के गरेँ भन्दाखेरि वचन नसुनिकन दसौँ दिएँ। आफै अब उपवास बस्नुपर्छ भनेर मलाई प्रभुले भित्रबाट भन्नु थाल्यो, उपवास बस्नु थालेँ 40 दिनसम्म। अर्को कुरा दसौँ दिनुपर्छ भने चाहिँ कसरी भन्दाखेरि चाहिँ अनि घोप्ट्याएपछि फल्नाको दसौँ, फल्नाको दसौँ त्यतिखेरै पढेर सुनाउँथ्यो। यहाँ लिफामा लेखेको चाहिँ त्यतिखेर सुनाउँथ्यो। त्यतिखेर चाहिँ त्यहाँ चाहिँ म बसेको मण्डलीले त्यसरी सुनाउँथ्यो। अनि सुनाएपछि चाहिँ मैले के देखेँ त भन्दाखेरि ए दसौँ लाउनु पर्दछ भनेर जाने मैले चाहिँ। कुलमाईको दसौँ अनि अर्को सङ्गीतको दसौँ, अर्कोको दसौँ भन्ने कुरा चाहिँ त्यहाँ लेख्दो रहेछ नामसँगको। अनि मैले चाहिँ ए दसौँ हाल्नुपर्छ भनेर कुरा जाने, अनि मैले दसौँ लाउनु थालेँ। अनि उपवासको कुरा चाहिँ मैले जानिनँ, दिएन, परमेश्वरले उपवास बस भन्यो। अनि सुसमाचारको कुरा चाहिँ मैले सुसमाचार सुनाउनुपर्छ भनेको मैले जानिनँ, तर वचन बोलेको सुने, तर मैले सुसमाचार सुन्नु थालेँ। अनि धिक्कार भनेको छ यहाँ, धिक्कार तिमीहरूले सुसमाचार सुनाउँदैन भने धिक्कार भनेको छ। राजी खुसीले सुसमाचार सुनाऊ, इनाम छ। अनि मैले जति सुसमाचार सुनाएँ नि, तर मैले 5 रुपियाँको खोर्सानी किन्यो भने उतापट्टि साबुन किन्ने पैसा हुँदैन थियो। त्यस्तो गरिबी अवस्थामा आगो लागि भएर 2 बजी रातिमा केही नझिकेको, खुट्टामा 7 जनाको चप्पल नभएको अवस्थामा, लुगाफाटा नभएको अवस्थामा, 7 जनाको चामल थाप्यो भने हप्ता दिन नखाएको अवस्थामा, तर त्यो दिनमा मैले आज सुसमाचार सुनाउन थालेँ। चामल पुग्न थाल्यो, पैसा रुपियाँ हुन थाल्यो, सबै थोक हुन थाल्यो, प्रशस्त हुन थाल्यो, प्रशस्त हुन थाल्यो। तर त्यही ठाउँमा मैले 2 लाख, 3 लाख, 5 लाख, 4 लाखको कन्फरेन्सहरू, कन्सर्टहरू, बाइबल ट्रेनिङहरू राख्न थालेँ। हेर्नुहोस् है, परमेश्वरले त्यो ठाउँमा मलाई इनाम दिन थाल्यो। हालेलुया। तर मैले के गर्नु थालेँ? सुसमाचार सुनाउन थालेँ। खुट्टामा चप्पल थिएन, सुसमाचार सुनाउन थालेँ। लुगा लाउनु थिएन, सुसमाचार सुनाउन थालेँ। खानु थिएन घरमा, सुसमाचार सुनाउन थालेँ। प्रभु काम गर्नु थालेँ, प्रभु काम गर्नु थालेँ, प्रभु काम गर्नु थालेँ, प्रभु काम मात्रै गर्नु थालेँ मैले। हेर्नुहोस् है, खानु घरमा हेरिनँ, लाउनु लुगा हेर्नु थालिनँ, चप्पल जुत्ता हेर्नु थालिनँ। अनि त्यहाँदेखि सुसमाचार सुनाउनु थालेपछि पो प्रशस्त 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 अहिलेसम्म प्रशस्त छ। दिनु थालेँ मैले, दिनु थालेँ। छैन घरमा दिनु थालेँ। हेर्नुहोस् है त, छैन घरमा दिनु थालेँ। चामल 40 जना 7 जना चामल थापा ल्याएँ, 42 किलो चामल आउँथ्यो। हेर्नुहोस् है, एउटालाई 10 किलो दिएँ, अर्कोलाई 10 किलो दिएँ, एउटालाई 12 किलो दिएँ। चामल कति रह्यो लु भन्नुहोस् त, कति रह्यो चामल? 10-10 किलो गयो, 20 किलो। एउटालाई दिलो 12 किलो, 32 किलो गयो। कति रह्यो त? 8 किलो चामल रह्यो किन रह्यो। बाइबल ट्रेनिङ आउँदैछ, एक महिना मात्रै छ बाइबल ट्रेनिङ आउनु पनि, चामल पनि 8 किलो मात्रै छ। बाइबल ट्रेनिङ एक महिनाको आउँदैछ। त्यो सालमा नि 4,12,000 खर्च भयो फेरि बाइबल ट्रेनिङमा। हेर्नुहोस् है त, अचम्म मिराकल परमेश्वरले गर्नुहुन्छ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ दे भन्छ, पछि दे, के दिनु प्रभु? तेरोमा जे छ त्यही दे भन्छ। दे पस्केर सबै दे, प्रभुको अगुवाईमा म जे छ त्यही दिइहाल्छु, मेरो त दिने, मेरो कामै दिने। अनि प्रभु काम गर्नुपर्छ। त्यसले गर्दाखेरि अनि त्यसरी बाइबल ट्रेनिङमा पढाउन आउने मान्छेलाई 1 घन्टा पढाए पनि 3,000, 4,000, 5,000। मैले बाइबल स्टुडेन्टहरू नि सबै वचन किनेर, हेर्नुहोस् है, वचन किनेर वचन बोल्नु आउनेहरूलाई खानुदेखि लगाएर, लुगादेखि लगाएर, गिफ्टहरूदेखि लगाएर उनीहरूले जति वचन बोल्छ नि 5,000, कसैलाई कसैलाई 10,000, 3 घन्टा मात्रै वचनलाई 10,000। हेर्नुहोस् है त, उनीहरूलाई वचन बोलेको पैसा दिएर स्टुडेन्टहरूलाई सिकाएको छ, हामीले लगानी गरेको छौँ हामीले त्यो दिन पैसाहरू। सुँगुर पाल्यो बाइबल ट्रेनिङमा, जे व्यापार गर्यो बाइबल ट्रेनिङमा, सबै बाइबल ट्रेनिङमा। हामीले बिल्डिङ कता कता बनाउँथ्यो होला त्यसरी लोभ गर्नु भने। सबै परमेश्वरको राज्यमा, यसरी परमेश्वरको राज्यमा हामीले पैसा थुपार्यौँ, सबै अरूलाई शिक्षा दियौँ, अरूलाई आत्मामा दरिलो बलियो बनायौँ। हेर्नुहोस् है त, हामीले यो काम गर्नुपर्छ। सुसमाचार यही हो, सबै यही हो, लगानी हो। हामीले लगानी गर्नुपर्छ, हामी लगानी गर्नुपर्छ। हेर्नुहोस् है, मैले बाइबल ट्रेनिङमा कसैलाई पैसा उठाएन। अस्ति पनि हामीले उठायौँ पैसा, पैसा देऊ भन्यौँ, भन्यौँ न नि। तपाईँले कसैले चामल ल्यायो होला, कसैले तेल ल्यायो होला, पानी ल्यायो, तपाईँको इच्छा अनुसार ल्यायो कि ल्याएन? त्यतिखेर चाहिँ भन्थ्यो भने नि, जहिले पनि म सिमेन्ट राख्थेँ कि मण्डलीलाई छर्नु सिकाउँथेँ त्यतिखेर। मण्डलीलाई पनि आशिषको भागीदार बनाउनु म सिकाउँथेँ त्यतिखेर नेपालमा हुँदाखेरि। वर्षमा मैले 3 खेपसम्म सेमिनार राख्थेँ त त्यतिखेर मैले 500 दरले पैसा ल्याऊ भन्थेँ मैले। किन भन्दाखेरि चाहिँ आशिषको भागीदारी हौ, आशिषको भागीदारी हौ, गरिब नहौ, दिएर धनी हौ, दिएर धनी हौ। दिने मान्छे धनी हुन्छ, दिने मान्छे गरिब हुँदैन। दिनेको हात माथि हुन्छ, दिनेको हात तल हुँदैन, दिनेको हात माथि हुन्छ। देऊ भन्थे। पञ्चमाईको आमा बिचरा बुढो पनि थिएन, त्यो मान्छेले नि ल्याउँथ्यो 500 रुपियाँ। दिनेको हात जहिले पनि माथि हुन्छ, दिने मान्छे धनी हुन्छ। अनि उहाँले पनि ल्याउँथ्यो 500 रुपियाँ त। अनि सेमिनार राख्थ्यो। एकजना मान्छे जाति हुनु नै ठुलो परमेश्वरको राज्यको सम्पत्ति हो। एकजना मान्छे छुटकारा हुनु नै, एउटा क्यान्सर जाति हुनु कति ठुलो कुरा हो। त्यो रनमाया अहिले ज्योति चस्मा ए सुरेशको चस्मा गएको छ। क्यान्सर, यो घाँटी पाकेको, खुट्टाको क्यान्सर, मरेको अवस्थाको मान्छे। मैले मेरो आमाको खुट्टामा सारिनँ, त्यो मान्छेको मैले खुट्टामा तेल लाएर मालिस गरेको। अहिले गुण फर्केर अर्को चस्मा जान्छ, केही बात छैन मलाई। मैले परमेश्वरको काम गरेको। उसलाई मैले त्यो दिनमा एकखेप म पुग्थेँ। उसको घर जाँदाखेरि तर्साउने घर जस्तो थियो, उसलाई देख्दाखेरि तर्साउने जस्तो थियो। त्यो दिनमा मैले स्याहारेको, त्यो दिनमा मैले परमेश्वरको काम गरेको। त्यो दिनमा सानोले सानोहरूलाई नै सुसमाचार सुनाउनुपर्छ, ठुलोले ठुलोलाई सुसमाचार सुनाउनुपर्छ, छोरा मान्छे छोरा मान्छेलाई सुसमाचार सुनाउनुपर्छ, अनि छोरी मान्छे छोरी मान्छेलाई, बुढी मान्छेले बुढी मान्छेलाई, हामीले जस्तो छ नि हाम्रो उमेर त्यस्तैलाई सुसमाचार सुनाउनुपर्छ। बुढी मान्छेले गएर एउटा बुढी मान्छेसँग गफ गर्नु थाल्यो भने बुढी मान्छेले तपाईँ हाम्रो बुढी मान्छेको कुरा सुन्छ त? अनि जवानहरूले जवान मान्छेकै कुरा सुन्छ। जवानले त बुढी मान्छेको कुरा त सुन्दैन नि। जवानले त छि ए बुढी मान्छे के बोलिराखेको मलाई भन्छ, भन्छ कि भन्दैन भन्नुहोस् त? वृद्ध आमा बाबुले वृद्ध आमा बाबुलाई सुनाउनुहोस्, जवानले जवानलाई सुनाउनुहोस्, मसिनो बालक नानीहरूले नि बालकहरूलाई सुनाउनुहोस्। हेर्नुहोस्, एउटा प्यारालाइज भएको व्यक्तिले इन्डियामा अरे गएर जहिले पनि जिजसको बारेमा मात्रै सुनाउने रे, खालि जिजस मेरो यस्तो भन्ने रे, जिजस मेरो यस्तो भन्ने रे। एक दिन मरेर गयो अरे, तर सबै डल्लै स्कुलको मान्छेले चाहिँ त्यो जिजसको नाममा चाहिँ घुँडा टेक्यो अरे भन्छ। हेर्नुहोस् है, एक दिन चाहिँ उसले जिजस रात दिन जिजस, त्यो केटीसँग त कोही पनि साथी हुँदैन थियो अरे जिजस भन्यो भनेर। त्यो केटी मरेको दिनमा चाहिँ जिजसको सबैले चाहिँ नाममा घुँडा टेक्यो अरे भन्छ। त्यसै कारण तपाईँ र हामीले नि जहिले पनि प्रभु येशूको नाममा सबैलाई सुसमाचार सुनाउनुपर्छ। किन कुदेको भाइ अर्कोतिर भनेको पास्टरले के दिएन अरे, उसलाई त अघि बढ्नु पो दिएन अरे। के बढ्नु दिएन तिमीलाई अगाडि, हँ भनेर कराइदिएको मेरो पालो, के बढ्नु दिएन, हँ? महान काम सुसमाचार सुनाऊ भनेको छ, जाऊ सुसमाचार सुनाऊ भने किन सुनाएनौ तिमीले, हँ? किन काम गरेनौ? के को पास्टरले काम बढ्नु दिएन तिमीलाई, हँ? तिमीले किन बढेनौ, काम गरेनौ? मैले पास्टरले काम गर्नु दिएन होइन, मैले काम गरेको म मान्छे हो भनेर भनिदिएँ मैले। त्यसले गर्दाखेरि उठ प्रकाशमा हो भनेको छ यहाँ, किनभने प्रकाश उदाएको छ भनेको छ र परमप्रभुले महिमा तँमाथि उदाएको छ, परमेश्वरको महिमा चाहिँ तँमाथि उदाएको छ भन्छ यहाँ। तपाईँ र हामी चाहिँ काम गर्नु खडा हुन्छौँ भने चाहिँ नि, तपाईँ र हामी प्रकाशमा चाहिँ खडा हुन्छौँ भने चाहिँ के गर्छौँ भने चाहिँ काम चाहिँ परमेश्वरले गर्नुहुन्छ है। तपाईँ बोल्नु थालेपछि तपाईँ र हाम्रो शब्दमा परमेश्वरले काम गर्नु थाल्नुहुन्छ। तपाईँ बोल्नु थालेपछि परमेश्वरले काम गर्नु थाल्नुहुन्छ अनि उहाँहरूले सुन्नु थाल्नुहुन्छ, उनीहरूको कान चाहिँ खुला गर्नु थाल्नुहुन्छ। होला उनीहरूको घर होला, बिल्डिङ होला, उनीहरूको धन सम्पत्ति होला, तापनि उनीहरूले आत्मा पाए, उहाँ आत्मा चाहिँ बाँचेको छैन नि त, उनीहरू त मरिरहेको आत्मा छ त। उनीहरूको नर्कको बाटोमा जाँदै गरेको हुन्छ, उनीहरू बन्धनै बन्धनमा छ, स्वतन्त्र छैन उनीहरू, उनीहरू चाहिँ बोझले दबेको छ, रीतिले रीतिको छ, विश्राम उनीहरूको आत्माले विश्राम पाएको छैन, उनीहरूले ज्योति पाएको छैन, अन्धकारमा ढाकेको छ, नरकको उनीहरूको बाटो छ, उनीहरूको नरकको ठाउँ रोजेको छ उनीहरूले। त्यस्तोहरूलाई चाहिँ हामीले ज्योतिमा ल्याउनुपर्छ, हामीले जीवनतिर ल्याउनुपर्छ। हाम्रो कामै जीवन ल्याउने हो। हामी प्रभु पाएको मान्छे, हामी प्रभुको छोराछोरी हो। यूहन्ना 1:12 पदमा भन्छ, जतिले ग्रहण गर्छ परमेश्वरको सन्तानको अधिकार पाएको छ। हामी परमेश्वरको सन्तानको अधिकार पाएका छौँ। अनि प्रभु याकूब 4 चाहिँ प्रभु हामीले 8 पदमा भन्छ कि जति चाहिँ प्रभुको नजिकमा जान्छौँ हामी चाहिँ प्रभु पनि हाम्रो नजिकमा आउँछ भन्छ। त्यसले गर्दाखेरि हामी परमेश्वरको वचनहरू बोल्न थाल्छौँ, सूचना सुनाउन थाल्छौँ, प्रभु पनि हाम्रो नजिकमा आउनुहुन्छ अनि हाम्रो ओठ गलाबाट बोल्न थाल्नुहुन्छ। हेर्नुहोस् है त। अनि त्यहाँदेखि प्रभुले काम गर्नु थाल्नुहुन्छ। हेर्नुहोस् है त, हामी चाहिँ प्रभु काम गर्नु थालेपछि हाम्रो ओठ गलाबाट प्रभु बोल्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र हाम्रोमा उदाएको ज्योतिमा आज अरू अन्धकारले ढाकेको मानिसहरूको बिचमा हामी जानुपर्छ।
अनि यहाँ कालो गहिरो खरो खैरोहरू छ, मरिरहेको छ। यो ह्यारिसबर्ग इलाकामा मान्छेहरू सारा सिटी सारा ठाउँबाट किन यो ठाउँमा ल्याएको छ भन्दा नि, सारा ठाउँमा सुसमाचार बोक्नुको लागि जानुको लागि हामीले गाडी भाडा पिट्नु पर्दैन, हामी चाहिँ प्लेन भाडा पिटेर जानु पर्दैन। किन परमेश्वरले यो ठाउँमा नै खरी खप्पुर मान्छेहरू ल्याइदिएको छ यहाँनिर तपाईँ र हामीलाई सजिलोको लागि। हालेलुया।